दुर्गा प्रसाई विरुद्ध 12 दिन म्याद थप, क्यान्सरको रोगी भएकाले उपचारको प्रबन्ध मिलाउन आदेश। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई 12 दिन हिरासतमा राख्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। आज बिहान झापाबाट पक्राउ परेका प्रसाईलाई 12 दिन हिरासतमा राखेर अनुसन्धान गर्न म्याद थप गरिएको हो। प्रहरीले माग गरेको 12 दिनको अनुसन्धान अवधिलाई जिल्ला अदालतले मिलान गरेको हो। सोही अनुसार अदालतले म्याद थप गरेको जिल्ला प्रहरी प्रवक्ता अपिलराज बोहराले बताए। चैत्र 15 गतेको राजावादी प्रदर्शनको क्रममा प्रहरीलाई नै किच्ने गरी गाडी चढाएर भिडलाई उत्तेजित पारे लगत्तै उनी फरार थिए। न्यायाधीश शिशिरराज ढकालको इजलासले उनी क्यान्सरको बिरामी भएकाले उनको उपचारको उचित प्रबन्ध गर्न निर्देशनात्मक आदेश समेत दिएको छ। प्रसाई भारतबाटै पक्राउ परेको भनिए पनि प्रहरीले झापाको भद्रपुरबाट शुक्रबार पक्राउ गरेको दावी गरेको छ। प्रहरीले उनलाई आजै झापाबाट काठमाडौँ ल्याएर अदालतमा म्याद थपका लागि उपस्थित गराएको हो। चैत 15 गते तीनकुनेमा राजावादी समूहले गरेको प्रदर्शन भड्काउन भूमिका खेलेको आरोप प्रसाईमाथि लागेको छ। प्रसाई नै संयोजक रहेको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको नेतृत्वमा तीनकुनेमा प्रदर्शन भएको थियो। दुर्गा प्रसाई विरुद्ध कुन कुन कसुरमा मुद्दा चल्छन् त? तीनकुनेमा भएको राजावादी प्रदर्शनका मुख्य कमान्डर दुर्गा प्रसाई घटनाको करिब 15 दिनपछि भारतको आसामबाट पक्राउ परेका छन्। नेपाल प्रहरीको अग्रसरतामा भारतीय प्रहरी टोलीले उनलाई बिहिबार नियन्त्रणमा लिएको थियो। शुक्रबार पूर्वी नाकाबाट नेपाल ल्याइएका प्रसाईलाई झापाको चन्द्रगढी विमानस्थलबाट शुक्रबार दिउँसो काठमाडौँ ल्याइयो। विमानस्थलबाट सिधै जिल्ला प्रहरी परिसरको हिरासतमा पुर्याइएका प्रसाईलाई प्रहरीले केही बेरमै म्याद थपका लागि भनेर जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा उपस्थित गराएको हो। सरकारी वकिल कार्यालय मार्फत काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराएको थियो। न्यायाधीश शिशिरराज ढकालको इजलासमा बहस भएपछि अनुसन्धानका लागि पहिलो पटक प्रसाई र उनका बडीगार्ड दीपक खड्का विरुद्ध 12 दिनको म्याद थप भएको हो। अहिले उनीहरूलाई परिसरकै हिरासत कक्षमा राखिएको छ। झापाको बिर्तामोड नगरपालिका 5 का 54 वर्षीय विवादास्पद व्यक्ति प्रसाईले पछिल्लो समय राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको नेतृत्व गर्दै थिए। उनैको महाअभियानलाई जिल्ला प्रशासन कार्यालय काठमाडौँले 15 गतेमा तीनकुनेमा सभा गर्नका लागि अनुमति समेत दिएको थियो। राजा फर्काउने दावी गर्दै 15 चैतमा प्रसाईको नेतृत्वमा तीनकुनेमा प्रदर्शन भयो, तर उक्त प्रदर्शन हिंसात्मक बन्यो। व्यक्तिको घर जलाइए, पसल माट तोडफोड भए, सवारी साधन जलाइए। प्रदर्शनमा प्रहरीको गोली लागेर किर्तिपुरका सबिन महर्जन र प्रदर्शनकारीले घरमा आगो लगाएको घरमा जलेर पत्रकार सुरेश रजकको ज्यान गएको थियो। प्रदर्शन हिंसात्मक बनेपछि प्रसाई भने गाडी चढेर भागेका थिए। त्यसै दिन प्रहरीले राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महासचिव तथा सांसद धवल शमशेर राणालाई पक्राउ गरेको थियो। प्रसाई भने लामो समय फरार भएका हुन्। अन्तत अहिले उनी प्रहरी हिरासतमा पुगेका छन्। प्रसाई विरुद्ध शुक्रबार राज्य विरुद्धको कसुर तथा सङ्गठित अपराधको कसुरमा अदालतबाट म्याद थप गरिएको छ। मुल्की अपराध संहिता 2074 को परिच्छेद 1 मा राज्य विरुद्धको कसुर सम्बन्धी व्यवस्था छ। राज्य विरुद्धको कसुर अन्तर्गतको राजद्रोहको कसुरमा उनीमाथि म्याद थप गरिएको हो। संहिताको दफा 50 राजद्रोहको कसुरबारे उल्लेख छ, जसमा नेपाल सरकार वा संवैधानिक संरचनालाई पल्टाउने नियतले कसैले सैनिक, अर्धसैनिक वा आपराधिक बलको प्रदर्शन वा प्रयोग गरी कुनै अव्यवस्था उत्पन्न गर्न वा हतियारसहित सैनिक वा अर्धसैनिक सङ्गठन निर्माण गर्न वा त्यस्तो षड्यन्त्र वा उद्योग गर्न वा गराउनु वा दुरुत्साहन गर्न हुँदैन भन्ने कुरा उल्लेख गरिएको छ। यदि कसैले त्यस्तो कसुर गरेमा भने 25 वर्षसम्म कैद सजाय हुने व्यवस्था संहितामा उल्लेख छ। अब राजद्रोहको कसुरमा म्याद लिएपछि प्रहरीले उनीमाथि यसका प्रमाणहरू जुटाउन पर्ने हुन्छ। यसका लागि काम भइरहेको प्रहरीको भनाइ छ। यो सँगै अहिले प्रसाई विरुद्ध सङ्गठित अपराधको कसुर पनि लगाइएको छ। सङ्गठित रूपमा तोडफोड, हिंसा र आगजनी भएको भन्दै सङ्गठित अपराधमा समेत अनुसन्धान गर्न अनुमति लिएको हो। 3 जना भन्दा बढीको समूह बनाएर 3 वर्षभन्दा बढी कैद सजाय हुने अपराध गरेमा सङ्गठित अपराध हुने कानुनी व्याख्या छ। सङ्गठित समूहको अगुवाईलाई समेत अनुसन्धानमा तान्न सकिने व्यवस्था भएकाले प्रहरीले पूर्वराजा ज्ञानेन्द्र शाहलाई समेत दायरामा ल्याउन सकिने गरी सङ्गठित अपराध निवारण ऐन 2070 को अनुसन्धान अघि बढाएको हो।
प्रसाई पक्राउ परेसँगै उनीमाथि अनुसन्धान गर्दा पूर्व राजासम्म पुग्न सकिने आंकलन गरिएको छ। यो संगठित अपराधको मूल जरो पूर्व राजासम्म पुगेको अवस्थामा उनी पनि कानुनी दायरामा आउनेछन्। यता गृहमन्त्री रमेश लेखकले समेत पूर्व राजालाई संकेत गर्दै अभिव्यक्ति दिएका छन्। दुर्गा प्रसाई पक्राउ परेका छन्, अब को को आउनुहुन्छ थप खुल्दै जान्छ, उनले प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा संसदीय मामिला समितिमा भनेका छन्। संगठित अपराधको आरोप स्थापित भएमा अरू मुद्दाहरूमा हुने सजायको आधा सजाय थपेर कैद गर्न सकिने व्यवस्था छ। तर संगठित अपराधको आरोप अघि बढाउँदा प्रहरीले आरोपीहरूमाथि अपराध गर्ने नियतले नै सामूहिक समूह बनाएको प्रमाण पेश गर्न पर्ने हुन्छ। यसबाहेक प्रसाई विरुद्ध कुन कुन कसुरमा अनुसन्धान हुन्छ र मुद्दा चल्छ भन्ने आम जिज्ञासा रहेको छ। यता प्रहरीले भने अहिले नै मुद्दाका विषयहरू किटान गरिसकेको छैन। जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी तथा प्रवक्ता अपिलराज बोहरा भन्दछन्, म्याद थप भएको छ, अब अनुसन्धान हुँदै जाँदा कुन कुन कसुर खुल्छ सोही अनुसार मुद्दाको प्रक्रिया अघि बढ्छ। प्रहरीले अनौपचारिक रूपमा यो विषयमा मुख नखोले पनि प्रसाई विरुद्ध ज्यान मार्ने उद्योगको कसुरमा समेत अनुसन्धान अघि बढाइने निश्चित भएको छ। तीन कुनेमा सुरक्षाकर्मीहरूलाई मार्ने नियतले गाडीले पेल्दै अघि बढाएको आरोप उनीमाथि लागेको छ। ज्यान मार्ने नियतले गाडीले पेलेर अघि बढाएको भन्दै उनी विरुद्ध ड्युटीमा खटिएका प्रहरीले निवेदन दिने तयारी गरेका छन्। त्यस दिन ड्युटीमा खटिएका प्रहरीले ज्यान मार्ने उद्योगको कसुरमा निवेदन दिने तयारी छ। त्यसपछि ज्यान मार्ने उद्योगको कसुरमा पनि अनुसन्धान हुन्छ, परिसर स्रोतले भन्यो। यसका साथै प्रसाई विरुद्ध सार्वजनिक सम्पत्ति र निजी सम्पत्ति तोडफोड गरेको आरोप पनि छ। जसले सार्वजनिक सम्पत्ति र निजी सम्पत्ति तोडफोड गरेको छ जसैबाट भराउन पर्ने भन्दै यसअघि नेताहरू सार्वजनिक रूपमै अभिव्यक्ति दिँदै आएका थिए। तीनकुने प्रदर्शनमा सार्वजनिक र निजी सम्पत्तिको ठूलो क्षति भएकाले प्रसाई विरुद्ध त्यसमा पनि अनुसन्धान गर्ने तयारी छ। त्यसका लागि उनी विरुद्ध मुलुकी अपराध संहिताको दफा 285 को आपराधिक उपद्रवको कसुरमा समेत अनुसन्धान हुन सक्ने बताइएको छ। यो दफा अनुसार सार्वजनिक तथा निजी सम्पत्ति तोडफोड तथा क्षति पुर्याउन नहुने व्यवस्था उल्लेख छ। जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख रामहरि शर्मा काफ्लेले पनि उनी विरुद्ध विविध कसुरहरू आकर्षित हुन सक्ने बताउँछन्। अहिले म्याद लिएको राज्यद्रोह र सङ्गठित अपराधको कसुर हो, तर अनुसन्धान गर्दा अन्य कसुरहरू पनि आकर्षित हुन सक्छन्, शर्माले भने। उनका अनुसार सम्भावित कसुरको रूपमा ज्यान सम्बन्धी कसुर, ज्यान मार्ने उद्योग, आपराधिक उपद्रव हुन्। तर अब प्रहरी अनुसन्धानमा यी कुराहरू निर्भर रहने उनले बताए। प्रहरी अनुसन्धानले कस्तो कसुर गरेको देखिन्छ र के के सबुत प्रमाण जुटाउँछ सोही अनुसार थप कसुरहरू खोजिँदै जाने उनको भनाइ छ। यता पूर्व राजालाई संसदीय समितिमा बोलाउन काङ्ग्रेसले प्रस्ताव गरेको छ। नेपाली काङ्ग्रेसका सांसद जीवन परियारले चैत 15 गतेको घटनाबारे छानबिन गर्न पूर्व राजा ज्ञानेन्द्र शाहलाई समितिको बैठकमा बोलाउन प्रस्ताव गरेका छन्। कानुन समितिको बैठकमा बोल्दै उनले पूर्व राजालाई समितिको बैठकमा बोलाएर मानव अधिकार उल्लङ्घन हो कि होइन भनेर सोध्नुपर्ने बताए। परियारले पूर्व राजालाई एउटा नागरिकको हैसियतले यस्तो गर्न पाउनुहुन्छ भन्दै सोध्नलाई समितिमै ल्याउन पर्ने तर्क गरेका छन्। उनले संविधानको नजरमा सबै बराबरी रहेको भन्दै अराजकता मचाउने छुट कसैलाई नभएको बताए। परियारले थपे, हिजो हामीले 104 वर्षे राणा शासन एउटा जहानीय थियो, एउटा परिवारको थियो, तत्कालीन शाहहरू पनि खोपीमा थिए। राजाहरूको अवस्था के थियो पटक पटक सम्झ्यौँ त। त्यसपछि 30 वर्षे एकदलीय पञ्चायती व्यवस्था थियो, राजाले प्रत्यक्ष शासन गर्थे, कति सुशासन र स्थायित्व थियो त्यो हामी सबैले बुझेका छौँ। राजाको छोरा राजा हुने व्यवस्था थियो, राजाको छोरी राजा हुने व्यवस्था थिएन, बेलायतको जस्तो होइन नेपालको राजतन्त्र, यो कुरा पनि ख्याल गर्नुपर्छ। यता नेकपा एमाले पनि दुर्गा प्रसाई पक्राउ परे, अब पूर्व राजालाई पनि कानुनी दायरामा ल्याउनुपर्छ भन्ने अभिव्यक्ति दिएको छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले चैत 15 गते राजावादीहरूको आन्दोलनका जनकमान्डर दुर्गा प्रसाईले प्रहरीलाई मार्ने उद्देश्यले गाडी चलाएको दावी गरेका छन्। कानुन समितिको बैठकमा बोल्दै मार्ने उद्देश्यले प्रहरीमाथि गाडी चलाउन खोज्दा समेत प्रहरीले शालीनता प्रस्तुत गरेको बताए। उनले भने, त्यहाँ ठूलो मानवीय क्षति हुन सक्ने हामीले भिडियोहरूबाट देख्छौँ। दुर्गा प्रसाईजी प्रहरीको नियन्त्रणमा आइपुगेको भन्ने हामीले सुनेका छौँ। कोही कसैलाई पनि उन्मुक्ति नहोस्, कानुन बमोजिम कारबाहीको दायरामा ल्याउन पर्नाले कुरामा सरकारको दृढतापूर्वक पहल कदमी होस्।
उनले यो प्रक्रियामा कहीँ न कहीँ पूर्वराजा ज्ञानेन्द्र शाहलाई पनि जवाफदेहिताको तहमा ल्याइनुपर्ने बताए। उनले भने, फागुन 7 गते पूर्व राजाले जुन आह्वान गर्नुभयो, उहाँले बेला आएको जनताले साथ दिनपर्छ भन्नुभएको छ। त्यसपछि घटनाहरू प्रारम्भ भएको देखिन्छ। यति ठूलो घटना हुँदा उहाँले सार्वजनिक गरेको आह्वानबाट उत्साहित भएर जे घटना भएका छन् त्यो घटनासँग जोडेर कुनै प्रतिक्रिया दिनुभएको छ? उनले पूर्व राजाबारे पनि सार्वजनिक प्रश्न उठाएको बताए।